भएको छ फेरि। ल ल ल, फेरि भेट्नुपर्छ ल फेरि। गाइज, आफ्टर लङ टाइम मैले मेरो आफ्नो कलिगलाई, साथीलाई भेटेँ फेरि। यो लामो
होइन, उस मात्रै होइन कि त्यो।
तपाईँको को हो त?
ल, फाइनली बिन्दु भाइ र भाइलाई पनि भेट्ने मौका पायो है। नमस्ते guys, it's me Jay Gurung, Pokhara AK47. Welcome back to my another new vlog. I hope you will like and enjoy भन्दै अब भने म भ्लगलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा अगाडि कोही पनि नयाँ या नौलो मेरो च्यानलमा हुनुहुन्छ भने कृपया मलाई यहाँको अत्यन्तै खाँचो छ माया ममताको। I hope you will do that. And भन्दै आज फेरि म अलिक विशेष ठाउँमा चाहिँ जान लागिरहेको छु। So we have a special today. र त्यो के हो भने मिडल इस्टमा नि first time Nepali event, it means Nepali festival भएको छ। That is the wow wow moment, proud of to be a Nepali भन्दै भेन्यू रहेको छ क्रिक पार्क। त बिफोर क्रिक पार्क हामीहरू अहिले म लगायत मेरो यहाँ साथीहरूसँग हामी फ्रेममा तान्छु मोटामोटी। हामी के भन्छ करामामा फेरि हल्का खानपिनको कार्यक्रम छ। त्यो सकेर अनि फेरि हामी क्रिक पार्कतिर लाग्ने हाम्रो र आजको मेन इभेन्टतिर हामी जाने हाम्रो ठुलो चाहिँ प्रयत्न छ। आशा छ यहाँहरूलाई चाहिँ आजको यो भ्लगले चाहिँ निकै नै इन्टरटेन दिनेछ र नेपालीहरूको बाहुल्यता र नेपालीहरूको चाहिँ एउटा बाउन्डिङ कस्तो रहेछ एब्रोडमा पनि, आउट अफ नेपालदेखि बाहिर पनि भन्ने चाहिँ म देखाउन चाहन्छु। सो let's see के कस्तो रहनेछ। So without further do, so भन्दै त्योभन्दा अगाडि पनि म यहाँ मेरो भाइसँग थोरै इन्ट्रोडक्सन गर्न चाहन्छु। नमस्ते नमस्ते, welcome.
नमस्ते दाइ, नमस्ते।
Welcome है, welcome. अनि सन्चै आराम होइन?
हजुर।
ल, सदा चाहिँ हामी फेरि आज पनि सँगै हुने एउटा अनुकूल जुटेको छ। So how do you feel?
अब फिल भन्दा नि यहाँ अब त्यहाँ कस्तो के हो भन्ने कुरो चाहिँ आज कतिवटा त्यहाँ अब गायक गायिकाहरू आउने हो, कतिवटा सङ्घ संस्थाहरूले के के प्रोग्राम राख्ने गर्ने हो त्यहाँ, होइन? झाँकी।
झाँकी।
झाँकी, अब के के हो, अब त्यहाँ धेरै एकदम इन्जोय हुन्छ जस्तो चाहिँ त्यस्तो फिलिङ भइरहेको छ।
होप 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 है। ल, thank you. ल, यतापट्टि हाम्रो बहिनीहरू सबैजना रेडी हो? एक्साइटेड? छोटो एक्साइटेड? कस्तो गरिदिएको मुखको खोइ आँखा निदाएको हेरेको। ल गाइज, अब भने हामी चाहिँ क्रिक पार्कतिर हामी प्रस्थान गर्दैछौँ। सो आशा छ यहाँहरूले आजको भिडियोलाई चाहिँ मन पराइदिनु हुनेछ, because यो अलिकति पृथक रहनेछ सदाको झैँ भन्दा। So okay guys, see in the Creek Park र बिफोर करामा। ल गाइस, अहिले हामी यो के भन्छ दुबई वाइल्ड के भन्ने हो यो ठाउँमा छु। मैले नाम भन्न जानिनँ। यस्तो रहेछ ठाउँ है। अब यहाँ एकैछिनको हाम्रो यहाँ यात्रा रहनेछ। यहाँको यात्रा सके पछाडि फेरि हामी करामा हुँदै अनि फाइनल हाम्रो डेस्टिनेसन भनेको क्रिक पार्क, जुन नेपाली इभेन्टमा हामी जाँदैछौँ। Nepali event means Nepali festival. त्यो भनेको एउटा पहिलो मिडल इस्टमा पहिलो चाहिँ एउटा फेस्टिभल भइरहेको छ, नेपाली फेस्टिभल। सो अहिले हामी यहाँ घुम्ने क्रम जारी छ। एकैछिन यता घुमेपछि फेरि तपाईँहरूलाई चाहिँ म क्रिक पार्कको नजारा चाहिँ देखाउने प्रयत्न गर्दैछु। ल गाइज, भिडियोमा बनिरहनु होला है।
ल है ल है ल है ल है ल है, हामी कता हो?
हामी के हो दिदी यो जङ्गल?
यो जङ्गल कता अरे फेरि? क्वाइट भनेछ। ल गाइज, ठाउँको नामै भन्न जानेन फेरि, ठाउँको नाम के अरे? दुबई वाइल्ड पार्क कि के अरे? Dubai wild park,
Habtoor
हँ?
Habtoor.
Habtoor wild park होइन भाइ, जे भए पनि। ल
हुन्छ होला है।
त्यो एउटै खुट्टाले 10 जनाको सितन पुग्छ।
के हेर्नु त एउटालाई?
एउटै खुट्टाले 10 जनाको सितन पुग्छ।
सेभ हुन्छ क्या।
ल हामीले
लामखुट्टे चरा हेरेर आयो।
लामखुट्टे चरा हेरेर आइयो है। अघि के भने कुखुराले के हेरेको रे?
कुखुराले चरा हेर्नु।
ल गाइज, कुखुराले चरा पनि हेऱ्यो, अब लामखुट्टे साङखुट्टे सबै हेरेर अब हामी ब्याक टु करामा। Then after करामा र हाम्रो फाइनल डेस्टिनेसन भनेको चाहिँ क्रिक पार्क।
फेरि सुत्ने मान्छे।
सो हामी क्रिक पार्कमा फेरि हामी
अब त नजिक छ।
त्यो ठाउँमा हामी जाँदैछौँ। सो भिडियोमा बनिरहनु होला, के कस्तो रहनेछ म देखाउने फुल प्रयत्न गर्नेछु। यहाँहरूलाई चाहिँ आजको विशेष भिडियो बनाएर चाहिँ यहाँहरूलाई इन्टरटेन दिने मेरो ठुलो प्रयत्न छ। Let's see कस्तो रहनेछ, be in the video. ल गाइस, फाइनली हामी करामा आइपुग्यौँ है। सामान पनि छ हल्का अगाडि बोक्दैछ। अब घरभित्र पुगेपछि घरको नजाराहरू गराउन फेरि।
अस्ति नि जानु आउँछन् भनेर सोमाले कि आउनु है भन्दा आउँदैन आउँदैन भन्नु।
ल लिफ्ट पनि आइपुग्यो। ल
वासरुम सासरुम जानु जान्छ वासरुम हेर्छ।
फाइनल्ली हामी आइपुग्यौँ यहाँ। ल अब हामी भित्र छिरियो। ओहो के गर्दै यता फेरि? कस्तो च्याट्ट परेको है।
बसिसा
ल हेर्नु त, आमा यस्तो छ,
यस्तैमा बस्न राम्रो लाग्यो मलाई त है।
सानो च्याट्ट परेको।
सानो च्याप्टा परेको।
अब यहाँ माथि जानु, यो सिँढी होइन, यो सिँढी हो, यो सिँढी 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 अघि ठोकियो सिँढी माथि यो बल्कुनी।
बी केयरफुल है त।
म बल्कुनीतिर देखाउँछु त के के छ यहाँ।
ओहो
ल यहाँ त फेरि के हो फेरि, बाउ छोरा पहिले आएर बसिरहेको, म बाहिर के छ भने यसो हेरेको त यिनीहरू त यहाँ आएर बसिसकेको छ त। ल हेर, जुस सुस पनि फ्रुट पनि कडा दिएछ त हौ पार्टीहरूले त। दामी रहेछ ल ठाउँ चाहिँ। ल छोटा दामी लाग्यो?
राम्रै दिएछ।
ल ल ल ल ल छोटालाई खुलाइदिएको हो खुर्सानी।
हाल्नु न, जस्तो हाल्ने हुन्छ।
ल गाइज, अब हाम्रो खानपिनको कार्यक्रम है, यसो खाएर अनि फेरि हामी निस्किनुपर्छ। खाँदै हो नखसालाई फेरि त्यहाँ फेरि सौताले खान्छ, फेरि झ्याउ हुन्छ फेरि।
केही हुँदैन, खसेपछि माथि असेको छ नि त।
कहाँ हुने सौताले खान्छ रे फेरि।
चौताले त खाउनु भएन।
भएन भएन, त्यही भन्न खोजेँ फेरि।
गर्मी हुनुभयो, उतै सानो फ्यान छ नि, त्यो ओपन गर्नु न।
सकेको अवस्था हो।
यो खाने भयो भनेको।
ल अब भने खानापिना नि भयो, सकेको हो त। पेट त पुरा रित्तै बनाइदियो त हौ।
साउन्ड खाएको त्यसले गेम खेलेर क्या त्यो खानु।
तल अलि राम्रोसँग खानु है। ल सबैजना आयो ल। फाइनली अब हामी क्रिक पार्कतिर होइन सबैजना। ल छोटा क्रिक पार्कतिर भन्न ल अब। ल गाइस बाँकी अंश अब वहीँ गएर फेरि है त। ल गाइस पार्किङ नपाएर घुम्दा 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 गाडी त्यहाँ पार्किङ गरियो। अब हामी दुई भाइ अब जाँदैछ। अब यत्रो टाढा छ, यहाँबाट वहाँ जानुपर्छ। हेरौँ है गाइस, अब वहीँ पुगेपछि देखाउँछु म तपाईँहरूलाई फेरि भिडियोमा बनिरहनु होला फेरि। ल गाइस यो क्रिक पार्कमा आउने लाइन यो जुलुस जस्तै छ लाइन हो। यहाँ अहिले बाटो छेकियो, पुरा लाइन छ, उतापट्टि चाहिँ छेकियो है। हेर्नुहोस् अहिले हामीले यहाँ पार्किङ नभएर हामी यति टाढा आयो, अब टिकट काटेर अब भित्र जान सक्ने अवस्था छैन। अहिले म त्यहाँ गेटमा पुगेपछि यहाँलाई दृश्य देखाउने छु, हेरौँ के हुनेछ फेरि। ल गाइस भिडियो बनिरहनु होला है। कत्रो क्राउड हो, क्राउड है। कत्रो क्राउड छ यार बाबा। टिकट चाहिँ पाउला छैन, अलिक अवस्था गाह्रो छ। गाइस सबै लाइनहरू। अब हाम्रो पार्टनर कहाँ छ भन्ने कुरो हामी हेर्दैछौँ। बिना लाइन दौडिरहेको छ क्या, बिना टिकट। कता? यहाँ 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 यहीँ रहेछ नि। कहाँ बसी यो लाइन हो?
यहाँ हेर्नु, यता मान्छेले कहाँ गएको?
यो लाइन होइन नि त अनि।
एटिएमबाट
ए हट,
तिनवटा टिकट लिने भन्छ। अब हामीलाई सातजना चाहियो, तिनवटा टिकट चाहिन्छ, भरे चारवटा छ भन्छ।
के यस्तो क्राउड?
सरको नाम कहाँ गयो फेरि? यो दुइटा भर्खरै यहीँ थियो।
तिनीहरूलाई म खोजिहाल्छु, केही छैन
के गर्ने एटिएमबाट निकाल्छ हाम्रो फेरि एटिएम।
भन्छ। यस्तो अवस्था छ, गाह्रो छ त भित्र यो हो, भित्र जान गाह्रो छ। धेरै गाह्रो भएर छिर्यो होइन।
लाइनमा हेरेको मान्छे छैन कति बेर के गर्नु।
ल गाइस ठुलो सङ्घर्षपूर्ण हामी भित्र चाहिँ छिर्न सफल भयौँ। क्राउड त्यस्तै थियो, टिकट नपाएर टिकटको लाइन हेऱ्यो भने मान्छे लाइन हुन्थ्यो, कतिजना धमिसक्यो भने जस हामीले अरू भाइहरूको मद्दतबाट भित्र आउन सक्ने एउटा वातावरण बन्यो। यस्तो क्राउड छ। ल आजको क्रिक पार्कभित्र हामी छिरिसक्यौँ होइन। कस्तो महसुस भइरहेछ फेरि? How do you feel? Are you excited? You guys excited? एकछिन तनाव भयो नि त्यहाँ है, धेरै तनाव भयो नि। जो सबैजना ह्याप्पी छ नि अहिले, एक्साइटेड होइन, रमाइलो? ल ल ल ल रमाइलो गर्नुपर्छ अब, यस्तै हो है। ल गाइस अहिले हामी यहाँ क्रिक पार्कभित्र, तर यहाँ यस्तो छ गाह्रो फेरि पुरा क्राउड, आज नेपालीहरूको क्राउड पुरा यहाँ छ।
कहाँको मान्छे भेट भयो कि आज?
नमस्ते नमस्ते, सन्चै आरामै? ल धन्यवाद। मैले अघि नै गेटमा देखेको थिएँ।
अनि बल्ल बल्ल छिरेको, कति गाह्रो भयो छिर्ने यहाँ।
सानो मान्छे त डुकुर मुसा जति छिरे
हामी 7-8 जना ग्रुपै छ त। अनि ओ अगाडि ठ्याक्क देखिरहेको थिएँ, अनि कहाँ भन्दा फेरि यहाँ ठ्याक्कै देखिरहेको क्या, फेरि ऱ्यान्डमली भिडियो हानिदिरहेको क्या फेरि। अनि अरू गाइज, आफ्टर लङ टाइम मैले मेरो आफ्नो कलिगलाई साथीलाई भेटेँ फेरि यो लामो समय पछाडि है।
1.5 वर्ष नै भेट भयो। एकदम 2 सालै भइसक्यो त अनि।
कस्तो लाग्यो सडनली ऱ्यान्डमली भेट्दा कस्तो लाग्यो?
सोचेकै थिएन त अनि।
रमाइलो है। Anyway, nice to meet you भन्नु पऱ्यो अब। खुसी लाग्यो फेरि। ल ल, बिदा हुन्छ ल अहिले फेरि है, इन्जोय गर्नु होला। ल ल, सबैजना इन्जोय गर्नु होला फेरि। म त्यहाँ फेरि त्यो साथीलाई भेटेँ क्या। छोटा। ल फाइनली बिन्दु भाइ र भाइलाई पनि भेट्ने मौका पायो है। फेस्टिभल है। ल ल ल ल ल ल ल, तिनीहरू आएन। कति बजेदेखि? यो बार्बिक्यू ए अँ पाइन्छ नि यहाँ गर्न चाहिँ। यतातिर त अझ राम्रो राम्रो बनाइदिएछ। ओहो, जान सक्ने अवस्था छैन त। छोटा खै छोटा। जान सक्ने अवस्था छैन, यस्तो क्राउड छ।
ए ल साथी भने भेट्यो त अनि। कोलाहलबाट
यो समाचार भिडियो बनाउँदा यार, भिडियो एउटा।
साथी साथी हो, कहाँ भेटेको? यहीँ नयाँ साथी भएको कि पहिल्यै? सेम स्कुल हो? ए क्याम्ब्रिजमा, के अरे क्याम्ब्रिज कि कहाँ तिमीहरूको?
जिएलएस।
ए जिएलएसमा है, लेगेसीमा होइन? ए ल मै होला। ल भाइ, सबै क्राउडै रहेछ त यहाँ फेरि। ग्रुपै फेरि भोटे खै भोटे फेरि। सर भाइ ल सबै ठिक छ नि है? कति बेला आइपुग्यो? सबैजना यहीँ भेट भयो त। छोटा।
क्राउड बाबा है।
यहाँ पछाडि पनि दामी रहेछ ठाउँ यार।
आमामामा, त्यहाँ माथि
यहाँबाट देख्दो रहेछ नि त खाएको।
है। अँ।
नानी यता कतै फुट्नु भएर रहेछ। उहाँको बाबा यहाँ हुनुहुन्छ, अजित राज मैनालीज्यू। नानीको नाम आराध्या मैनालीज्यू। मेरो आवाज नानीले सुन्नु भएको छ भने कृपया त्यो नानीलाई कसैले देख्नु भएको छ अथवा स्टेजमा जान्छु भनेर बाटो खोज्दै हुनुहुन्छ भने कृपया स्टेजसम्म ल्याइदिनको लागि सहयोग गरिदिनु होला।
हजुर भाइ। हजुर। अँ भाइ,
आराध्या मैनाली बहिनी, नानी तिमी जतै मेरो आवाज सुनिरहेको छौ भने कृपया स्टेजमा जान्छु, मलाई बाटो छोडिदिनुहोस् भनेर।
सुन।
Okay, thank you, thank you so much.
म बजारमा बाहिर निस्किनु लागेको, यो गेटमा बाहिर निस्किनु लागेको क्या। के छ दाइ?
Hi, hello bro,
सुनेन केही पनि।
कति बेला आयो?
हेलो।
हो, मेलोडी रिसाएको छ कि होइन? Hi Melody sis, how are you? Why you are looking sad? How are you?
I'm good. How are you?
Yeah, fine.
Where is Tek?
Take is in home today. We are ready to go out now. Too much crowd is irritate feel. Yeah. Okay.
3 बजे 3:30।
ल, गणेश भाइलाई पनि भेट्न पाएँ फेरि है। ल ल, यस फाइनली गाइस, अब हामी प्रोग्राम सकेर लगभग निस्किने तर्खरमा छौँ। प्रोग्राम चाहिँ सकेको छैन, तर टु मच क्राउड, धेरै क्राउड भएको भएर हामी दुई भाइ फेरि अब पार्किङको तर्फ पनि जानु पऱ्यो, गाडी पनि निकाल्नु पऱ्यो होइन। जसले गर्दाखेरि जसो तसो आजको प्रोग्राम चाहिँ मैले यो प्रोग्राममा चाहिँ मोटामोटी भिडियो लिने चाहिँ चेष्टा गरेँ, प्रयत्न गरेँ। कस्तो भयो के भयो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला। आजको भ्लग हेरेर बिना स्किप चाहिँ इन्जोय गरिदिनु होला। यदि यहाँहरूलाई चाहिँ कमेन्ट गर्नु मन लाग्छ भने कमेन्ट गरिदिनु होला र एटलिस्ट एउटा लाइक भने गरिदिनु होला भन्दै आजको भ्लगलाई भने यहीँ अन्त्य गर्दै अब भने बिदा हुन चाहन्छु। सो बिदा हुनुभन्दा अगाडि फेरि पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु कि please one second like, share, subscribe गरिदिनु हुन भन्दै अनुरोध गर्दै अब भने अर्को नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिले भने बिदा हुन चाहेँ। के भन्नु छ?
छैन।
होइन है, जस हामीले रमाइलो गरियो, कैद पनि गरेको छौँ। अब जहाँसम्म लाग्छ यहाँहरूलाई पनि रमाइलो लाग्छ होला भन्दै अहिले भने बिदावादी भन्न चाहेँ। So guys, see you another new vlog भन्दै stay tuned, stay safe and stay healthy. See you everyone another new vlog.